दामी भएछ गाइज। देख्न सक्नुहुन्छ खसीको मासु 1 केजी हो गाइज। गाइज भन्छ मोबाइल निकाल्ने।
गाइज, आज चाहिँ भाउजूले मासु पकाउन आँट्नु।
गाइज, मासु देख्न सक्नुहुन्छ कस्तो राम्रो भयो गाइज। देख्न सक्नुहुन्छ गाइज, मेरो खाना पाकिसक्यो। अब खाना सुरु गरेको। मेरो बोसो हेर्न सक्नुहुन्छ गाइज, होइन? यो Hello guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. देख्न सक्नुहुन्छ पानी परिरहेछ। सो त्यसैले मैले आज खसीको मासु बनाउँदैछु गाइज, होइन? सो हेरेर साथ दिनु होला, फुल्ली साथ चाहियो है गाइज। पानी परिरहेछ। देख्न सक्नुहुन्छ खसीको मासु 1 केजी हो गाइज। गाइज, अब मैले मासु काट्नुपर्ने हुन्छ, सानो सानो पिस गराएर। देख्न सक्नुहुन्छ कस्तो राम्रो बोसोवाला। गाइज भन्छ मोबाइल निकाल्ने।
गाइज, आज चाहिँ भाउजूले मासु पकाउन आँट्नु भएको।
के को भन्नु?
के को के को?
मासु? खसी।
ओ खसीको। खसीको कहिले देखेको? आज ल्याउनु भएको न? मेयर पनि आउनुभयो।
मारिदिन्छु होला।
यहाँ हेर्नु सक्नुहुनेछ बोसो।
बोसोवाला।
मुनि चाहिँ बोसो, माथि चाहिँ फल रहेछ।
काट अब एउटा पुरै त्यो तिर्छ। अब म खसीको मासु पकाउनु पर्ने हुन्छ। यहाँ छ मासु, यहाँ छ लसुन अनि प्याज अनि टमाटर। अनि मैले चाहिँ मासुमा धेरै खास हाल्दिनँ, जिरा अनि लसुनको पेस्ट अनि रातो खुर्सानी हो गाइज, होइन? अब म पकाउन सुरु गर्छु। कुकरमा पकाउनु पर्ने हुन्छ किनभने यो छाडाहरू अलि साह्रो छ नि त। सो अब मैले पकाउन सुरु गर्छु गाइज, हेर्नु होला। त्यस्तो खासै उस त हुँदैन होइन, सिम्पल तरिकाको पकाउने छु, हेर्नु होला। देख्न सक्नुहुन्छ मैले यहाँ कुकर बसालिसकेँ। अनि कुकर बसालिसकेपछि मैले यहाँ तेल खसाल्नु पर्ने हुन्छ अनि प्याज फुराउनु पर्ने हुन्छ। ए कुद्यो पो त प्याज त गाइज। कुकर तातिसक्यो, मैले यसमा अब तेल हाल्नुपर्ने हुन्छ। धेरै नहालौँला किनभने मोटो छ नि त, बोसोवाला छ। अब हेर यो बोसोलाई पनि हाल्नुपर्ने हुन्छ, यहीँ देख्न सक्नुहुन्छ होइन। एकछिनमा हल्का तातिसक्यो अनि यसलाई यहीँ हाल्नुपर्ने हुन्छ बोसोलाई, यही पक्लिस् भनेर। अरू पनि छ बोसो गाइज, हेर्नु होला। देख्न सक्नुहुन्छ गाइज। अब यसमा मैले मेथी हाल्नुपर्ने हुन्छ। मेथी ब्राउन कलर भएपछि यसमा हाल्नुपर्ने हुन्छ मैले प्याज। काटेर राखिसकेपछि मैले प्याज देख्न सक्नुहुन्छ। अब यो मैले यो ब्राउन कलर भइसकेपछि यसमा मैले हाल्नुपर्ने हुन्छ प्याज। यो ब्राउन कलर भइसक्यो अनि मैले यसमा प्याज हाल्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। बेसार हल्का अनि स्वाद अनुसार नुन। हल्का चलाइसकेपछि अब यो भइसक्यो। मैले यसमा मासु हाल्नुपर्ने हुन्छ। खसीको मासु गाइज हो। हाम्रोतिर चाहिँ 800 रुपियाँ केजी छ गाइज। हजुरकोतिर कति छ त्यो थाहा भएन, कमेन्ट गरेर भन्नु होला गाइज, होइन? हाम्रोतिर चाहिँ 800 रुपियाँ केजी छ खसीको मासु।
लाउनु पर्ने हुन्छ राम्रोसँग। अब मैले यहाँ जिरा पिस्नु पर्ने हुन्छ गाइज, हेर्न सक्नुहुन्छ जिरा पिस्नु लाएँ। जिराको पेस्ट चाहिँ बनाएँ। अब यसमा मैले रातो खुर्सानी र अघि पलाएर राखेको लसुन हाल्नुपर्ने हुन्छ। यस्तो भइसक्यो गाइस, देख्न सक्नुहुन्छ यतिको भइसक्यो। अनि यसलाई मैले अब रस हालेर सिटी लाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ गाइस, मेरो मासु पाक्दैछ। अब यसमा मैले हाल्नुपर्ने हुन्छ लसुन जिराको पेस्ट अनि यो टमाटर। गाइस मासु देख्न सक्नुहुन्छ कस्तो राम्रो भयो गाइस। मसला पनि बनाइसकेँ, रेडी बनाइसकेँ। अनि यहाँ टमाटर छ, एकछिनपछि हाल्नुपर्छ गाइस। यता फेरि मम्मीको लागि मासु भुट्दैछु गाइस, अर्को मासु हेर्नु होला। मेरो मम्मीले मासु खानुहुन्न नि त, सो त्यसैले भेज मासु बनाउँदैछु हो, फल मासु। यसमा मैले यो चिप्ले भेन्डी मिसाउनु पर्ने हुन्छ, मम्मीको लागि पनि त बनाइदिनु पर्यो नि। मम्मीले मासु खानुहुन्न, म र बुवा मात्र खान्छौँ। सो मम्मीको लागि चाहिँ चिप्ले भेन्डी र न्युटेलाको तरकारी बनाउँदैछु गाइस। गाइस अब यसमा मैले टमाटरहरू हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मेरो मम्मीको पनि तरकारी पाक्न लागिसक्यो। यता फेरि तहल्का मचाउँदैछन्, मैले बोसोलाई चाहिँ पछाडि हालेँ। फाइनली गाइस मेरो खसीको मासु पाकिसक्यो। अब यो खानको लागि रेडी भइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। दामी देखियो, तर यो बाफले चाहिँ देख्न सकिएन। हेर्न सक्नुहुन्छ। वाउ, मम्मीको मासु पनि पाक्यो है। अब हेर्दा हेर्दै पाकिसक्यो। पाक्यो गाइस मम्मीको तरकारी पनि फाइनली देख्न सक्नुहुन्छ। मासुभन्दा कम छैन यो पनि। गाइस मेरो खाना पाकिसक्यो अनि खसीको सिम्पल तरिकाको रेसिपी बनाएको थियो, पाक्यो। सो हेर्नुहोला, अब खाँदाखेरि भेटौँला भन्दै बाई। देख्न सक्नुहुन्छ गाइस मेरो खाना पाकिसक्यो। अब खाना सुरु गरेको। मेरो बोसो हेर्न सक्नुहुन्छ गाइस होइन, यो स्याम्म स्याम्म खाइनुपर्छ, देख्न सक्नुहुन्छ। अब स्याम्म खाइन्छ, पाकिसक्यो गाइस होइन, मिठो भएछ होला सायद। दामी भएछ गाइस। बोसो दामी।